बेगर भन्छिन् आमाले, फकाइरहन्छन् बाबाले, बिहेकै लगन मात्रै हेर्छन् घरकाले। मेरो दिलमा बसेकीले, मलाई मन परेकीले, अहिलेसम्म उत्तर दिइन रेखा थापाले, अहिलेसम्म उत्तर दिइन रेखा थापाले।
म्युजिक खबर अनलाइनमा यहाँहरूलाई हार्दिक स्वागत छ।
धन्यवाद सुमन सर।
हामी गीत सङ्गीतको कुराकानी बिचमा छौँ। एउटा भाइब्स क्रिएसन सञ्चालन गरिरहनु भएको छ।
हजुर,
भाइब्स क्रिएसनले चाहिँ के के गरिरहेछ अहिलेको परिस्थितिमा?
पछिल्लो समयमा त नेपाली सङ्गीत बजार एकदम सुस्त गतिमै दौडिरहेछ भन्नुपर्छ। अब हामी प्रविधि अगाडि बढिरहेछ, हामी प्रविधिसँग हिँड्न सकिरहेको छैनौँ, त्यसको एउटा तारतम्यता नमिलेकै भन्छु म। पछिल्लो समय अब डिजिटल व्यवसायलाई मात्रै निरन्तरता दिइरहेको जस्तो लाग्छ मलाई पनि। हामी युट्युबको कामहरूमा अलिकति सक्रिय छौँ अहिले। युट्युबबाट पनि भने जस्तो सङ्गीत बजारलाई त्यति राम्रो इन्कम त देखिरहेको अवस्था छैन, तर पनि अब भनौँ न, अब काम पनि गर्नै पर्ने अवस्था छ।
सङ्गीतको भाइब्ससँगै व्यापारको भाइब्स कतिको बढ्यो? कुनै बेला त एकदम अडियोको जमाना थियो।
अब पछिल्लो समय प्रविधिले फड्को मार्ने क्रममा हामी, मैले अघि पनि भने, प्रविधिसँग हामी अगाडि जान सकेनौँ। हामी फिजिकल सेल्सको समयमा नेपाली सङ्गीत बजारमा सङ्गीत कम्पनीहरूलाई धेरै राम्रो अवस्था पनि थियो। तर जब हाम्रो फिजिकल सेल्स रोकियो, भनौँ न, सिडीहरू अडियोहरू बजारमा जान छोड्यो, युट्युब फेसबुकको समय आयो, त्यसले चाहिँ एक किसिमको हाम्रो काममा चाहिँ पूर्णविराम लागेकै अवस्था पनि देख्छु। तर पनि यसलाई पनि एउटा समन्वय गरेर अगाडि बढ्न सक्ने हो भने सङ्गीत बजार अझै पनि स्ट्रङ नै छ भन्नुपर्छ।
अडियोको व्यापारको जुन अडियोको जमाना थियो, अडियोको जमानामा कतिको व्यापार गरियो? तपाईँ त्यसको चाहिँ स्वाद चाखना कतिको पाउनुभयो?
मेरो चाहिँ खासमा कस्तो थियो भने भाइब्स क्रिएसन खोलेको भनेको मैले लगभग 62-63 सालको जनआन्दोलन पछि मात्रै मैले सुरु गरेँ। एक किसिमको भनौँ न भूतले खाजा खाने बेला जस्तो भएको थियो मैले कम्पनी खोल्दा। मैले कान्तिपुर टेलिभिजनमा एउटा साङ्गीतिक कार्यक्रम प्रसारण गरिरहेको थिएँ, त्यतिखेर मैले कम्पनी चलाएको थिइनँ। तर एउटा कस्तो भयो भने एउटा सिङ्गिङको क्षेत्रमा म अगाडि आउँछु भन्ने खालको एउटा सपना बोकेर म यो फिल्डमा छिरेँ। यो फिल्डमा आइसकेपछि गायकीलाई जुन मेरो सपना थियो त्यो भनेको धेरै नै परको कुरा थियो। मैले सङ्गीत बजारलाई राम्ररी चिन्न सकेको थिइनँ। एउटा गीत रेकर्ड गर्ने बित्तिकै म एउटा गायक बन्छु, एउटा भिडियो लिएर आउने बित्तिकै म पूर्णतः कलाकार बन्न सक्छु भन्ने खालको सपना ममा थियो। तर मैले सङ्गीत बजार छिरेपछि ती सम्पूर्ण मैले सोचेका कुराहरू चाहिँ कल्पना मात्रै हुन् भन्ने खालको यहाँ आएर पाएँ। र केही कम्पनीहरूमा पनि म आफै पनि मेरो आफ्नो गीत रेकर्डिङ गरेर मेरो आफ्नो मास्टर सिडीहरू बोकेर गएँ। त्यो जाने क्रममा चाहिँ विभिन्न कम्पनीहरूमा भएका एउटा कलाकारलाई, एउटा नयाँ जन्मिँदै गरेको कलाकारलाई कतिसम्मको पीडा हुँदो रहेछ भन्ने कुरा फिल गरेपछि म आफैसँग एउटा टेलिभिजन प्रोग्राम छ भने एउटा म्युजिक कम्पनी पनि मैले चलाउन सक्छु भन्ने आँट आएर मात्रै मैले म्युजिक कम्पनी त्यतिखेर दर्ता गराएँ। तर भनौँ न सिडीको र अडियोको बिक्री वितरण एकदमै जिरो अवस्थामा पुगेको बेला मैले कम्पनी खोलेको हुनाले गर्दा मैले त्यो स्वाद लिन राम्ररी पाइनँ भन्दा पनि हुन्छ।
भने अडियोको बजारको स्वाद चाहिँ चाख्न पाउनु भएन। तर अब टिभी र यो कम्पनी, टिभीमा चलाउने कार्यक्रम र कम्पनीसँग चाहिँ तारतम्यता मिल्यो त?
अब भनौँ न फिजिकल सेल्स सकिए पनि डिजिटल मार्केट भर्खर भर्खर आइसकेको थियो त्यो बेलामा। विशेष गरी सिआरबिटी चलन चल्तीमा थियो, गीत रेकर्डिङ हुन्थे अनि बजारमा सिडी जानुभन्दा पहिला सिआरबिटीको ट्युन राख्नलाई मान्छेलाई हतार हुन्थ्यो। त्यो बेलामा मैले टेलिभिजन प्रोग्राम चलाइरहेको थिएँ र सिआरबिटीको लागि पनि त्यसले थोर बहुत होस्टेमा हैसियत गरेको थियो।
भनेपछि सिआरबिटीको स्वाद चाहिँ चाख्नुभयो त?
हजुर, सिआरबिटीको स्वाद पनि भनौँ न कस्तो भने एउटा सिआरबिटी पनि केही विकृतिहरू आएका थिए त्यो बेलामा।
हजुर,
जस्तो कि प्रविधि आयो, मैले अघि पनि भने प्रविधि आइसकेपछि प्रविधिलाई सदुपयोग गर्न हामी म्युजिक कम्पनी, हामी व्यवसायहरू हामी कतै चुक्यौँ कि जस्तो पनि लाग्छ। अब टेलिकमले दिएको, एनसेलले दिएको जुन सुविधा थियो त्यसको प्लेटफर्मलाई हामीले युज गर्न सकेनौँ कि जस्तो पनि लाग्छ। किनभने त्यतिखेर पर्चेस गर्ने कुराहरूको विकास नभइदिएको थियो र एउटा सिस्टममा राम्रा गीत सङ्गीतले मौका पाउने खालको सिस्टम बसेको थियो भने मलाई लाग्छ पक्कै पनि सङ्गीत बजार अझै माथि पुग्थ्यो, सिआरबिटी अझै व्यापक भएर जान्थ्यो। तर हामीले त्यसलाई चिन्न सकेनौँ। हामी जुन कुरालाई पनि छिटो कमाउने र छिटो भनौँ न एउटा सदुपयोग भन्दा पनि दुरुपयोगतिर लागेर चाहिँ हामीलाई धेरै गाह्रो भएको हो जस्तो पनि लाग्छ।
पर्चेज हजुरले चाहिँ गर्नु भएन तर?
मैले पर्चेसको स्वाद लिनै पाइनँ।
ए, धेरैले पर्चेज गर्ने भन्छन्, यो पर्चेज चाहिँ के रहेछ? सिआरबिटीबाट चाहिँ लाखौँ लाख कमाउनेहरू छन्, चोकमा चाहिँ पुरै एनसेलका कार्डहरू, रिचार्ज कार्डहरू भिरेर बसेको अवस्था पनि कोही बेला भेटिन्थे।
होइन, मैले यो पनि भनौँ न, मैले आफूले बुझ्दाखेरि चाहिँ हुन त अब यो गर्ने व्यक्तिहरूलाई पनि राम्ररी थाहा हुन्छ। मैले चाहिँ कस्तो गरेँ भने सम्बन्धित स्रष्टा आउनुहुन्थ्यो, जस्तो कि मैले कुनै रेकर्डिङमा लगानी गरेँ, कुनै भिडियोमा लगानी गरेँ या कुनै एउटा प्रमोसनको प्याकेजमा मैले लगानी गरेँ भने यो तिनवटा मध्येमा एउटा लगानी म अहिले पनि गर्छु। कुनै कलाकारले गीत लिएर आउनुभयो भने कि कुनै गीत रेकर्डिङ गरेको खर्च मैले कसैलाई बेहोरेको हुन्छु, कि कुनैको भिजुअल मैले बनाइदिएको हुन्छु भने कुनैलाई टेलिभिजन प्रमोसन यति महिनासम्म अनलाइन प्रमोसनदेखि लिएर गएर विभिन्न कुराहरूमा मैले प्रमोसनमा सपोर्ट गर्छु भनेर कतिलाई मैले त्यो पनि दिएको छु। अब त्यसै बिचमा मैले के पनि भन्न छोड्नुहुन्न भने त्यो लगानी गरेपछि त्यसको प्रतिफलको आस्था हामीले गर्नै पर्छ। तर अब त्यसमा के देखिन्थ्यो अर्को कुरा भन्दा मैले लगानी गरेको चिजलाई सिआरबिटीबाट पूर्णतया फर्किने अवस्था थिएन, किनभने सिआरबिटीमा राम्रा गीतहरूलाई मात्रै मान्छेहरू सुन्ने परिप्रेक्ष्य थियो। तर पछि पछि गएर राम्रा गीत चाहिँ पर्चेजले राम्रा बनाउने अवस्था पनि आयो। पर्चेजले राम्रा बनाए, राम्रा गीत न कि ती सुनेर राम्रा होइनन्, पर्चेजले राम्रा बनाउने अवस्था दिन आए।
नम्बर वानमा आइयो,
ती दिन आइसकेपछि मलाई त्यो पर्चेज कसरी गरिन्छ, सिआरबिटी रातभरि डाउनलोड गरिदिने अनि त्यसलाई फेरि झिक्ने अनि फेरि डाउनलोड गर्ने, यो कुराले गर्दाखेरि चाहिँ केही लगानी गरेर त्यो लगानीको डबल प्रतिफल पाउन सकिन्छ भन्ने खालको गाउँको बजारमा हल्ला पनि आयो। तर मैले त्यो हल्लाको पछि म चाहिँ लाग्न सकिनँ, किनभने राम्रो गीत छ भने स्वतः स्रष्टा आउनुपर्छ, स्वतः कलाकार देखिनुपर्छ, अनि मात्रै हाम्रो गीत सङ्गीतमा लागेको लगानी फिर्ता आउँछ। होइन भने त जुन पाए त्यही जस्तो पाए त्यस्तै गीतलाई पनि रातभरि डाउनलोड गरिदिने, भोलिपल्ट उज्यालो भए सुन्न थाल्ने हो भने त काम भएन।
काम भएन।
त्यो कारणले गर्दा मैले यो चाहिँ लिन सकिनँ। तर केही राम्रा गीतहरू त्यो बेला मैले चोट खाँदा खाँदा, पानीको फोका जस्तो, जीवनसाथी तिमीलाई जस्ता गीतहरूको सिआरबिटी धेरै मात्रामा डाउनलोड भएका छन्, ती ओरिजिनल रूपमै डाउनलोड भएका हुन् र तीका सम्बन्धित स्रष्टाहरूसँग मैले मिलोमतो गरेर भनौँ न त्यो सिआरबिटी हामीले बाँडेर खाएका पनि छौँ। त्यो सिआरबिटी हामीले उचित त्यसको प्रतिफल हामीले पाएका पनि छौँ।
त्यो सिआरबिटीको मार्केट छँदा चाहिँ राम्रै थियो।
धेरै राम्रो थियो त्यो बेलामा चाहिँ।
पछिल्लो समय सिआरबिटी बन्द भयो, फेरि अहिले खुल्या छ।
हजुर
यसलाई चाहिँ कसरी लिनुहुन्छ? यो 12 रुपियाँ 43 पैसा चाहिँ एउटा टेलिकमले काटिरहँदाखेरि स्रष्टाले पाउने त फेरि पैसामा झर्छ नि, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
हजुर हो। अब यो भनौँ न प्लेटफर्म टेलिकमले पनि दिएकै हो, तर यो प्लेटफर्म ल्याउनलाई उसले पनि थोर बहुत केही लगानी गरेको थियो होला। तर मलाई लाग्छ 12 रुपियाँ 43 पैसाबाट स्रष्टाको हातमा आइपुग्दा भनेको 3 रुपियाँ 76 पैसा भनौँ न
त्यो टोटल कम्पनीसहित गरेर आयो त्यो त।
कम्पनीसहित गरेर भने स्रष्टाको हातमा पुग्दा कति पुग्ला, तर यसले स्रष्टा बाँच्न सक्ने आधार त पक्कै पनि बन्दैन। तर यसलाई पनि अलिकति सम्बन्धित सरकारवाला निकायहरू बसेर स्रष्टाको दिनचर्या कसरी चलिरहेको छ, एउटा गीत लगानी गर्दा कतिसम्म खर्च आउँछ, एउटा टोटल्ली एउटा गीतको प्याकेज भनौँ न रेकर्डिङदेखि लिएर गएर म्युजिक भिडियो एल्बमसम्म तयार पार्दा त्यसको कति खर्च आउँछ, त्यो कुरालाई हेरेर अनि सिआरबिटीको भाग लगाउने हो भने चाहिँ पक्कै पनि सिआरबिटीको हिसाबमा अनि न्याय हुन्थ्यो होला जस्तो लाग्छ। तर त्यो कुरा चाहिँ भनौँ न कलाकारले पनि बुझ्न चाहेनन् र सम्बन्धित टेलिकमका व्यवसायीहरूले पनि बुझ्न चाहेनन् र बिचमा यही कता कता केही समस्याहरू भएको कारणले होला कि बिचमा केही समय बन्द पनि भयो, होइन?
अहिले फेरि खुलेको छ।
अहिले फेरि खुलिया छ। तर मलाई लाग्छ त्यतिखेर जुन एउटा चाम थियो सिआरबिटीको, अहिले पछिल्लो समय खुलेको सिआरबिटीको चाम म त्यति धेरै देख्दिनँ।
एउटा बगिरहेको खोलो बन्द गरिदिएपछि त त्यो चाम त अब कि एकैचोटि बाढी आउँछ कि भने त खोलोले अर्को बाटो लिन्छ, स्वाभाविकै हो।
हजुर, स्वाभाविक नै हो त्यो।
यो अवस्थामा जस्तो रोयल्टीकै कुराहरू आउँछन्, अहिले पछिल्लो समय रोयल्टीकै कुरा गर्दा चाहिँ सिआरबिटी पिआरबिटी जुन रिङ ब्याकटोनकै प्रयोगबाट आएको पैसालाई मात्रै रोयल्टी भनिएको छ, बुझाइमा त्यही आइरहेको छ, पाउनेले पनि त्यही पाइरहेका छन्।
हजुर हो, त्यही नै आइरहेछ। हो
कुनै मेला महोत्सव, दोहोरी साँझ वा गजल बार कतैबाट रोयल्टी बुझिएको अवस्था छैन।
हो हजुर
गीत त सबै ठाउँमा प्रयोग भएको छ होला, अभियान मात्रै एउटा अगाडि बढिरहेको होला, अभियान एक ठाउँमा होला।
हो हो।
तर यो अवस्था अब सिआरबिटीलाई त्यही चाहिँ रोयल्टी हो भनेर पछि लाग्नुपर्ने, अनि 12 रुपियाँ 43 पैसा हामीले बुझाएपछि हामीले चाहिँ पैसा लिनुपर्ने, यो अवस्था त अलिकति कता कता चाहिँ आफैमा नमिल्दो हो कि जस्तो लाग्छ मलाई चाहिँ। तपाईँलाई के लाग्छ यो चाहिँ?
होइन, यो पनि मलाई हजुरले उठाएको कुरा पनि एकदमै सही कुरा छ। अब हाम्रो एउटा गीतबाट 12 रुपियाँ 43 पैसा काटिन्छ र स्रष्टाको हातमा आइपुग्दा भनेको 3 रुपियाँ 76 पैसालाई कति कति बाँड्ने, व्यवसायले कति बाँड्ने, लगानी गर्ने प्रड्युसरले कति पाउने, सम्बन्धित स्रष्टाले कति पाउने, यसमै हामी कन्फ्युज छौँ। यो पनि पैसा हो र जस्तो खालको पैसा मात्रै हाम्रो हातमा आइरहेको अवस्था छ। तर हामी सम्पूर्ण रोयल्टी व्यवस्थापन क्षेत्रमा खटिरहनुभएका दिग्गज दाईहरू हुनुहुन्छ, ठुल्ठुला हाम्रा संस्थाहरू छन्, उहाँहरूको पनि आँखा यो यतापट्टिको व्यवसाय त छँदैछ, यसबाट पनि कति पर्सेन्ट रोयल्टीमा जानुपर्ने भन्ने कुरा एउटा पछि एउटा मापदण्ड बन्ला नि, उहाँहरूले बनाइ पनि रहनु भएको छ। तर त्योभन्दा पनि ठुलो खड्केको विभिन्न मिडियाहरूमा अहिले फ्री अफ कस्ट बजिरहेका गीतहरू छन्, विभिन्न टेलिभिजनमा बजिरहेका छन्, विभिन्न रेडियो एफएमहरूमा बजिरहेका छन्, अनि विभिन्न महोत्सवहरूमा बजिरहेका छन्, पार्टी प्यालेसमा घन्किरहेका छन्, होटल रेस्टुरेन्ट सार्वजनिक यातायातहरूमा बजिरहेका छन्। यिनीहरूलाई नै अहिले सिस्टमेटिक ढङ्गले एउटा लगाम लगाउने हो भने मलाई लाग्छ नेपाली सिङ्गो सङ्गीत बजारमा अहिले पनि दुःखको अवस्था भने छैन। यी सबैलाई एउटा निश्चित ठाउँमा ल्याउने एउटा मापदण्ड मात्र बनाउने हो भने र रोयल्टीले यो क्षेत्रमा चाहिँ हात हालेर चाहिँ हाम्रो कति मात्रामा गीत सङ्गीत छरिरहेको छ र यसलाई कसरी चाहिँ हामीले टिपेर चाहिँ एक ठाउँ भेला पार्ने भन्नेमा ध्यान जाने हो भने मलाई लाग्छ यसबाट नेपाली सङ्गीत बजार निकै यसको श्रीवृद्धि निकै राम्रो अवस्थामा पुग्छ।
पनि आम्दानीका स्रोतहरू धेरै छन् कलाकार।
धेरै नै छन्, धेरै नै छन्। एउटा भनौँ न हाम्रो यातायातको क्षेत्रमा यति धेरै गीतहरू बज्छन्, मान्छे कलाकारले यत्रो लगानी गरेर रेकर्डिङ गर्नुभएको हुन्छ, प्रड्युसरले उत्तिकै हिसाबमा लगानी गर्नुभएको हुन्छ, तर गाडीमा आनन्दले फ्री अफ कस्ट सुन्दै सुन्दै जान पाइन्छ त्यो गीत, त्यसको सम्बन्धित कलाकारलाई पनि पुग्दैन। उता सुनेर स्वाद लिने मान्छेले लिइरहेको हुन्छ, तर उहाँलाई कहिले पनि त्यसको कस्ट तिर्नुपर्ने अवस्था छैन। तर उहाँले पनि यो सुनिसकेपछि यो सित्तैमा मैले सुन्नु हुँदैन भन्ने कन्सेप्टको विकास हुनुपर्छ। त्यसको लागि उसले पनि त म तिर्छु कहाँ तिर्ने भनेर खोजेर आउने त होइन नि त।
हजुर,
रोयल्टीले यसको मापदण्ड बनाइदिनु पर्यो। यी सबै क्षेत्रमा लागु हुने रोयल्टीले एकचोटि काम देखाउने हो भने सङ्गीत बजार त्यसै पनि ऊर्जावान बन्छ।
लगभग रोयल्टीको मापदण्डहरू पनि केही तयार भइसकेको अवस्था बजारमा हामी सुन्छौँ र आइसकेको कुरा पनि प्रयोगमा आइसकेका कुराहरू पनि मेला महोत्सवले नि एक दुईटाले अब रोयल्टी बुझाइसक्यो भन्ने नै हुन्छ।
हजुर,
तपाईँ आफै पनि प्रस्तोता हुनुहुन्छ, एउटा कम्पनी सञ्चालक मात्रै नभएर प्रस्तोता पनि हुनुहुन्छ। यो प्रस्तोताहरू चाहिँ मेला महोत्सवमा गएर एग्रिमेन्ट गरेर जब स्टेज चढ्नुहुन्छ त्यहाँ चाहिँ कसैका ट्र्याक प्रयोग गर्नुहुन्छ, सिर्जना प्रयोग गर्नुहुन्छ, आफू त्यहाँ गएर पारिश्रमिक लिनुहुन्छ, स्रष्टाको रोयल्टी वञ्चित भइरहेको हुन्छ। एउटा स्रष्टाको रोयल्टीका लागि प्रस्तोता आफै पनि सिएमओभित्र परेको कारण त्यो स्टेजमा चढिसकेपछि रोयल्टीको चाहिँ एग्रिमेन्ट गर्नुभएको छ तपाईँहरूले भनेर बोल्न नसक्नु चाहिँ के हो यो परम्परा? यो कसरी लिनुहुन्छ यसलाई?
होइन, अब यो स्रष्टाको हक अधिकार भनेको स्रष्टाले नै जान्ने कुरा पनि हो। एउटा कुनै प्रस्तोता कुनै ठाउँमा जाँदै हुनुहुन्छ भने उहाँ आफै गीत गाउनुहुन्छ, उहाँ आफै गीत लेख्नुहुन्छ, उहाँ आफै सङ्गीत भर्नुहुन्छ, सम्पूर्णले आफै पूर्ण हुनुहुन्छ भने भन्नु केही पनि छैन। म यस्तोमा भाग लिन्न, म आफ्नो पाउने अधिकार छोड्दिनँ भन्नुहुन्छ भने त्यो उहाँको मर्जी भयो। तर कतिजना स्रष्टाहरू, कति पर्सेन्ट स्रष्टा नेपालमा त्यो लेभलमा हुनुहुन्छ त? मुख्य कुरा त्यहाँ हो जस्तो लाग्छ मलाई। भने सम्पूर्ण स्रष्टाहरू एक आपसका परिपूरकमै रहनुभएको छ भने चाहिँ मलाई लाग्छ एकजनाले मात्रै कमाएर खानुपर्छ, बाँच्नुपर्छ भन्ने होइन। यो फिल्ड भनेको सबैजनाको बराबरी। एकजना एउटा गीत तयार गर्दा एउटा सङ्गीतकारको जति मेहनत हुन्छ, एउटा गायकको त्यति मेहनत हुन्छ र गीतकारको उति नै मेहनत हुन्छ। यी तिनजनाकै सहभागितामा एउटा राम्रो चिज बन्छ भने त्यो बाँडेर खान जान्दा पो त्यसको अर्थ हुन्छ। भने कलाकारले जाने महोत्सवमा गएर चाहिँ एग्रिमेन्ट गर्ने, ल म आउँछु फलानु ठाउँमा गीत गाउन भन्ने, त्यसको चाहिँ पारिश्रमिक कलाकार भनौँ न एउटा सिङ्गरले आफै लिनुहुन्छ भने उहाँहरूबाटै एउटा परिपाटी विकास भयो भने म पनि एउटा सिङ्गर भएको नाताले मैले कुनै ठाउँ कन्सर्ट गरेँ भने भोलि मैले पाएँ भने स्पष्ट रूपमा मेरो सङ्गीतकार मेरो गीतकारलाई मैले छुट्याउनुपर्छ, त्यो मेरो कर्तव्य पनि हो, बुझ्नुपर्छ।
बुझ्नु पऱ्यो।
तर यसको मापदण्ड अझ कलाकारले भन्दा पहिला त रोयल्टीले नै यसको मापदण्ड बनाइदिने हो भने यो पनि विवादित भने हुन्न।
मापदण्ड बनिरहँदा पनि प्रस्तुताले लागू नगरे हो कि जस्तो चाहिँ महसुस पनि कहीँ कहीँ देखिएको अवस्थाले गर्दा यो प्रश्न राखिरहेको थिएँ मैले।
होइन, सिस्टमबाट जानु पर्यो जस्तो लाग्छ मलाई है। अब विदेशतिर भनेको चाहिँ कुनै पनि ठाउँमा एउटा कलाकारले गएर एउटा गायकले प्रस्तुति दिनुपर्ने छ भनेदेखि त्यो गायकलाई कि चाहिँ निर्माता कम्पनीसम्म पुग्नु पर्यो कि चाहिँ त्यो गायकलाई कहाँबाट चाहिँ त्यो गायकसम्म पुर्याउने अवस्था छ त्यो ठाउँमा पुगेर मात्रै एग्रिमेन्ट गर्नुपर्ने अवस्था हुन्छ। सिङ्गल गायकसँग एग्रिमेन्ट त्यहाँ हुँदैन जस्तो लाग्छ मलाई बाहिरी देशमा। अब नेपालमा पनि त्यही सिस्टम लागू गरिदिने, कुनै ठाउँमा प्रोग्राम गर्नु छ भनेदेखि सम्बन्धित सिएमओसँग जानकारी लिएर तपाईँहरूको गायकसँग हामीले एग्रिमेन्ट गर्दैछौँ भनेर त्यहाँ पनि जानकारी दिने, रोयल्टी सङ्कलन समाजलाई जानकारी दिने, त्यो हिसाबले जाँदा पनि सकियो। कलाकारको हिसाबले जाँदाखेरि होइन, यो त सबैजनाको सहमतिमा हुने कुरा न हो नि होइन।
हजुर
हामी यत्रो कोही साथीहरू हुन्छ, व्यवसाय हुन्छ, यता कलाकार पनि हुनुहुन्छ होइन, कोही कलाकार हुन्छ उहाँ व्यवसाय पनि गरिरहनु भएको छ, यी सबै जोडिएकै क्षेत्र एउटै क्षेत्रमा हामी छौँ। आखिर हामी टाढाका व्यक्ति भने होइन भने यो बिचैमा हामीले समस्याको समाधान निकाल्न सक्छौँ जस्तो लाग्छ एउटा कुरा।
हजुर
र अर्को कुरा सिएमओहरूले पनि एउटा जहाँ व्यावसायिक हिसाबले कार्यक्रमहरू गरिन्छन्, मेला हुन्छन्, कुनै कार्यक्रम हुन्छन् भने ती कार्यक्रममा पनि त एउटा चिठी पठाइदिएर तपाईँहरू यो यो मापदण्डभन्दा बाहिर कलाकार बोलाउन पाउनुहुन्न है भन्ने हिसाबको एउटा नियम बनाइदियो भने त क्लियर भइहाल्छ।
हजुर। अब यति कुरा गरिरहँदा अहिलेको बिजनेसका कुराहरू हामी गरिरहँदा एउटा सङ्गीत क्षेत्रको समृद्धिको कुरा गर्दै जाँदा तपाईँको भूमिका चाहिँ कहाँनिर रहन्छ?
अब सङ्गीतको समृद्धिको हिसाबले मैले पनि केही सोच्नै पर्छ। नेपाली सङ्गीत बजारलाई थोर बहुत योगदान मैले पनि दिएको छु जस्तो लाग्छ। अब मेन कुरा चाहिँ केमा अड्किँदो रहेछ भने जुन कुरामा लगानी गरिन्छ त्यसको प्रतिफल कति आउने, के आधारले लगानी गर्ने भन्ने कुरा पनि मुख्यतया कुरा हो।
हजुर,
सङ्गीत बजार नै एउटा बेलगाम अवस्थामा कुदिरहेको छ। फ्री अफ कस्ट गीत सुन्नेले फ्री अफ कस्ट सुनिरहेछन्, भनौँ न चोरेर डाउनलोड गरेर सुन्नेहरूले हेर्नेहरूले त्यो पनि गरिरहेछन्। तर एउटा बेलगाम अवस्थामा सङ्गीत बजार कुदिरहेको अवस्थामा हाम्रो लगानी भनेको एउटा व्यर्थ लगानी पनि छ होइन। नेपाली सङ्गीत बजारमा कति पैसा लगानी भएको छ लेखाजोखा नै छैन जस्तो लाग्छ मलाई। तर नेपाली सङ्गीत बजारभित्रका धेरै स्रष्टाहरूलाई, मेरो कम्पनीबाट एल्बम निकाल्ने धेरै कलाकारहरूलाई मैले थोर बहुत मैले सक्ने हिसाबको कुनै न कुनै एक एक हिस्सामा मैले सपोर्ट गरेको छु र भोलिका दिनहरूमा पनि त्यो जारी नै रहन्छ।
त्यो यथावत रहन्छ।
हजुर,
अब यो अवस्थामा हजुर एउटा सिङ्गर भइरहँदाखेरि र एउटा कम्पनी सञ्चालक कुन सहज रहेछ बाटो
अब सजिलोको हिसाबले हेर्दा त सिङ्गिङ नै धेरै सजिलो हो जस्तो लाग्छ मलाई। एउटा गीत रेकर्डिङ गराइदियो, चलिदियो भने त्यसले कमाएर खान पाइयो, देश विदेश जान पाइयो, कुनै कुराको टेन्सन हुन्न। तर म्युजिक कम्पनी चलाएपछि धेरै कुराहरूलाई मिलाएर लानुपर्ने हुने जस्तो मैले चाहिँ त्यो महसुस गरेँ।
महसुस गर्नुभएको छ?
एउटा कलाकार ठुलो सपना बोकेर म्युजिक कम्पनीको ढोकामा आउनु भएको हुन्छ, उहाँलाई प्रमोसनमा पो सपोर्ट गर्ने कि, उहाँलाई रेकर्डिङमा पो सपोर्ट गर्ने कि, उहाँलाई म्युजिक भिडियोमा सपोर्ट गर्ने कि, उहाँलाई बजारमा चिन्नको लागि विभिन्न मापदण्डहरू के के पुरा गर्दा चाहिँ उहाँ एउटा चिन्नुहुन्छ, यो विभिन्न कुराहरूको समस्याहरूको प्याकेज चाहिँ म्युजिक कम्पनी हो। र यो कुरामा आइसकेपछि मैले कुनै कलाकारलाई न्याय गर्न सकिनँ कि, मेरोबाट एल्बम निकाल्दा फलानु कलाकारले भने जस्तो सफलता पाउनु भएन कि, अर्थात् केही कुरामा उहाँले चाहिँ चित्त दुखाउनु भयो कि भन्ने खालको एउटा खड्किरहँदो रहेछ म्युजिक कम्पनी चलाउँदाखेरि चाहिँ। तर म्युजिक कम्पनी नभएर एउटा सिङ्गरको रूपमा मात्रै हेर्दाखेरि चाहिँ धेरै सजिलो हो कि।
झापाबाट झोला बोकेर काठमाडौँ छिर्दाको दिन के सोच्नु भएको थियो? यदि म सिङ्गिङ गर्छु या कम्पनी खोल्छु भन्ने सपना थिएन होला।
सबभन्दा पहिला त स्कुलमा पढ्दैदेखि नै एउटा विभिन्न कार्यक्रमहरूमा, स्कुलका सांस्कृतिक कार्यक्रमहरूमा गीत गाउँथेँ। अनि मेरा शिक्षकवर्गहरूले मलाई भन्नुहुन्थ्यो, तिमी एउटा कलाकार बन्ने क्षमता छ, तिमी गएर चाहिँ गायक नै बन्नुपर्छ, यो गाउने क्रमलाई निरन्तरता दिनुहोला भनेर मलाई उहाँहरूले पठाउनु भएको थियो। तर काठमाडौँ छिरेपछि रेकर्डिङ पनि गरेँ। मैले 59 सालमा एउटा गीत रेकर्डिङ गरेँ, राजु सिंह, आदरणीय सङ्गीतकार राजु सिंह दाईको सङ्गीतमा। मेरो आफ्नै अङ्कल हुनुहुन्छ यादव मिश्र, उहाँको शब्द सृजनामा मैले एउटा गीत रेकर्डिङ गराएँ।
झापादेखि काठमाडौँ एउटा झोला बोकेर हिँड्दाको सपना कस्तो थियो?
मुख्यतया झापाबाट काठमाडौँ एउटा कलाकार बन्ने मिसनमै आएको हो म। स्कुल पढ्दादेखि नै मेरा गुरुवर्गहरूले भन्नुहुन्थ्यो, तिमी एउटा गायकै बन्नुपर्छ, तिमीले गीत गाएरै चाहिँ हाम्रो ठाउँको नाम राख्नुपर्छ, एउटा नेपालको कलाकार बन्न सक्ने तिमीमा क्षमता छ भन्ने एउटा गुरुवर्गकै आश्वासनले गर्दा पनि मैले यहाँ आएर सङ्गीत क्लास पनि सुरु गरेँ। मेरो पहिलो सङ्गीत गुरु आदरणीय भानुभक्त ढकाल हुनुहुन्छ, उहाँसँग मैले 2 वर्ष सङ्गीत सिकिसकेपछि एउटा गीत रेकर्डिङ गराएँ। गीत रेकर्डिङ आदरणीय सङ्गीतकार राजु सिंह दाईको सङ्गीत थियो, शब्द यादव मिश्र मेरो अङ्कल हुनुहुन्छ उहाँको थियो। त्यो गीत रेकर्डिङ गरिसकेपछि यति ठुलो सपना ममा पलायो कि म त यो गीतले अत्याधिक चलिहाल्छु, यो गीतले चाहिँ सङ्गीत बजारमा तहल्कै मचाउँछ, म एम बराल बनिहाल्छु, म राजेशपाल राई बनिहाल्छु भन्ने एउटा ममा त्यो खालको सपना पलायो। तर मैले त्यो अघि मैले सुरुमा उठान गरे जस्तै त्यो मेरो साह्रै ठुलो सपना रहेछ। सङ्गीत क्षेत्रमा राज गर्नलाई यति ठुला लेभलमा पुगेका कलाकारहरू कसरी पुग्नु भएको रहेछ भन्ने कुरा त्यो मेरो एउटा रेकर्डिङ एउटा भोगाइ थियो।
र त्यति सजिलै कलाकार बन्न सकिँदो रहेछ भन्ने कुरा त्यो दिन मलाई फिल भयो। मलाई त्यो रेकर्डिङबाट निस्किने बित्तिकै तिमीले धेरै सिक्नुपर्छ, तिमीले धेरै माथि पुग्नुपर्छ, तिम्रा कतै नोटहरू लागेका छैनन् भनेर राजु सिंह दाईले भनेपछि म त ठुलो सपना बोकेको थिएँ। मैले त यो गीतले बजारमा ल्याउनु हुँदैन क्या हो सम्मको एउटा ममा एउटा हेरासमेन्ट पनि पैदा भयो। बेलुका घरमा गएर मैले त्यो सुनेँ। सुनेपछि अब म यो गीतलाई लिएर आउँदिनँ, मेरो स्वरमा अझै म्याचुरिटी धेरै नै बाँकी रहेछ भन्ने खालको मलाई एउटा त्यो फिल भयो। अनि त्यसपछि लगातार मैले सङ्गीतमा गायक बन्ने एउटा सपनामै गुजारेँ। बिचमा फेरि अर्को गीत रेकर्डिङ गराएँ। नाम चलेको त्यतिखेरका केही कम्पनीहरूमा म गएँ। जाँदाखेरि उहाँहरूका आश्वासनहरू चाहिँ सम्पूर्ण लगानी एउटा कलाकारकै पैसाबाट लगानी हुने खालको एउटा आश्वासन पाएपछि म आफै कम्पनी खोलेर मैले सकेका केही कलाकारलाई म सपोर्ट गर्छु भन्ने हिसाबले कम्पनीको जन्म चाहिँ त्यसभन्दा पछि मात्रै भएको।
भनेपछि आफैले पूर्ण लगानी गर्नुपर्छ भन्ने भएपछि त कम्पनी म खोल्न सक्छु नि भन्ने आँट आयो
सक्छु नि, मैले कम्पनी खोलेँ भने म जस्ता छरिएर रहेका म्युजिक कम्पनीको ढोकामा आएर चाहिँ मलाई यो चाहियो भन्दाखेरि एउटा न एउटा पार्टमा मैले सपोर्ट मात्रै गरिदिएँ भने त्यो कलाकार खुसी हुनसक्छ भन्ने खालको मलाई त फिल भयो र मैले म्युजिक कम्पनी खोलेँ। र कम्पनी खोल्ने बित्तिकै मैले सुरु सुरुमा धेरै कलाकारलाई एक किसिम फ्री अफ कस्ट जस्तै मैले काम पनि गरेँ, प्रमोसनको काम गरेँ, रेकर्डिङको जिम्मा लिएँ। अनि अलिक पछि पछि हुँदै गएपछि चाहिँ अब सङ्गीत बजारबाट चाहिँ रिटर्न अलिक कम्ती नै रहेछ है भन्ने बुझेपछि अनि चाहिँ मैले एउटा एउटा पार्टमा मात्रै सपोर्ट गर्नुपर्छ, सबै पार्टमा मैले सपोर्ट गर्ने अवस्था पनि रहेछ भन्ने फिल चाहिँ त्यतिखेर भयो।
त्यतिखेर। भने लगानी, पूर्ण लगानी चाहिँ गरेपछि त अब यता कम्पनी चल्ने रहेछ भन्ने एउटा अनुभवले यो अहिलेसम्मको यो भाइब्स क्रिएसनको जन्म गराएर अहिलेसम्म टिकायो पनि।
अभियसली त्यही नै भन्नुपर्छ। सङ्गीतकार, गीतकार र गायकको त्रिवेणी भनेकै भनौँ न सङ्गीत बजारमा जाने आउटपुट हो भने त्यो चिज राम्रो छ भने अभियसली चल्छ, राम्रो छैन भने मान्छेले मन पराउँदैन। त्यो कुरा सबैले बुझेकै कुरा थियो। तर पनि त्यति भइकन पनि ती कलाकार कसरी चल्छन्, ती स्रष्टाहरू कसरी बाँच्छन् र तिनलाई एउटा न एउटा पार्टमा सपोर्ट गर्न पाएँ भने म धन्य हुन्छु भन्ने हिसाबले नै मैले म्युजिक कम्पनी खासमा दर्ता गरे पनि हो। किनभने सम्पूर्ण कम्पनीले कलाकारबाटै लिएर गर्ने हो भने त कम्पनीको औचित्य नै के रहेर भने आज मैले गर्दा प्राय मैले निकालेको एल्बममा कुनै न कुनै एक भाग एक हिस्सा त्यो एल्बममा मेरो रहने नै गरेको छ।
59को त्यो जुन गीत रेकर्ड गराएँ भन्नुभयो, त्यो गीत रेकर्डपछि एउटा गायनमा पाइला चाल्दै गर्दाखेरि गाउँ फर्किँदाको अवस्था चाहिँ कस्तो लाग्थ्यो?
अब एउटा भनौँ न कलाकार भइसकेपछि कलाकारको स्टारडम छुट्टै नै हुन्छ। म अब गीत रेकर्डिङ गराएँ, टेलिभिजनमा प्रोमोहरू पनि देखियो, मेरा गीतका केही झलकहरू टेलिभिजनमा विभिन्न ठाउँमा हेर्न पाएछन् धेरै मान्छेहरूले। अब गाउँमा पक्कै पनि एउटा राम्रै कलाकार हुँ म, त हिजो अस्ति हाम्रो गाउँबाट गएको फलानु अहिले त गायक बनेर आइस भन्ने खालको एउटा सपना नै बन्दो रहेछ। त्यस्तै सिलसिलामा जाइन्थ्यो, नभन्दै सम्मान पनि मैले पाएँ मेरो क्षेत्रमा। मेरा क्षेत्रका दिग्गज व्यक्तित्वहरू, मेरा क्षेत्रका आफ्ना मेरा सर्कलका साथीहरूले चाहिँ अब राम्रो खालको गीत गाउन सक्ने प्रतिभा हो तिमी, एउटा कार्यक्रम गरौँ भनेर गाउँमा यस्ता खालका कार्यक्रमहरू भएका छन्। त्यो एउटा छुट्टै आफ्नो छाप चाहिँ गाउँमा छुट्टै पर्दो रहेछ
भनेपछि त्यतिखेर चाहिँ खुसी लाग्यो होला।
एकदमै।
यहाँ स्टुडियोबाट बाहिर निस्किँदा चाहिँ सकिँदो रहेनछ भन्ने नि थियो, आँट चाहिँ थिएन।
हजुर हजुर हो,
तर गाउँमा गएर सम्मान पाइसकेपछि चाहिँ ओहो यी फेरि यसो सम्मान पाइँदो रहेछ भन्ने एउटा उत्साह चाहिँ जाग्यो होला फेरि।
एकदमै। यो सङ्गीतमा लागिसकेपछि सम्मान रहेछ भन्ने कुरा पनि भयो।
त्यसपछि थाहा भयो। त्यसपछि फेरि पुनः चाहिँ गायनमै सुरुवात गर्नुभयो,
अनि अब भविष्य भनेको त गायनमै देख्छु भनेरै आएको थिएँ म। म्युजिक कम्पनी भनेको त एउटा सकेको सपोर्ट गर्ने, कुनै कलाकारलाई सपोर्ट गर्न सकिनँ भन्ने भने आफ्नै मात्रै एल्बम पनि आफ्नै कम्पनीमा निकाल्ने, किन अरूलाई चाहिँ ढोक्दै जाने भन्ने कन्सेप्टले पनि हो। किन अरूसँग ढोक्न जाँदाखेरिका तिता अनुभवहरू भएर पनि हो क्या म्युजिक कम्पनीको चाहिँ मेरो सुरुवात चाहिँ।
सुरुवात भयो।
तर त्यसले पनि एउटा के देखायो भने कम्पनी भइसकेपछि यो थोक गर्नुपर्छ, कम्पनीको दायित्व यो हुन्छ भन्ने कुरा जसले बुझ्न सक्दैन उसले मलाई लाग्छ आलुको व्यापार गरेर खाए पनि हुन्छ, किन त्यहाँ भनेको शुद्ध नाफा घाटाको हुन्छ। तर म्युजिक कम्पनीमा नाफा घाटाको कुरा हेरिँदैन, कति कुरा घाटा खाएर पनि नाफाको अनुभव लिनुपर्छ।
बाटो लिनुपर्छ।
मैले सबभन्दा सुरुवातमा लगानी गरेँ, दुर्गा खरेलको एल्बम निकालेँ मैले, होइन, उहाँको एल्बम निकालेर चाहिँ डिस्ट्रिब्युसन गरेँ। आज दुर्गा खरेल त्यतिखेर नेपाली ताराबाट टप 6 कन्टेस्टेन्टबाट आउट हुनुभएको थियो। उहाँको एल्बम पहिलोचोटि निकाल्ने बित्तिकै मेरो कम्पनीले पिकअपै लियो भनौँ न। त्यस्तो राम्रो गीतलाई मैले बजारमा लगेँ, मैले प्रमोसन गरेँ।
आज त्यही गीत को सुरुवातबाटै दुर्गा खरेल माथि पुग्नु भएको छ। हुन त उहाँ निकै राम्रो गीत गाउन सक्ने कलाकार भएकोले गर्दै मैले लिएको हो त्यतिखेर भने उहाँसँगको जोइन्ट कामले पनि मलाई फाइदा पुगेको छ होइन। मैले चाहिँ मेरो कम्पनीले दुर्गा खरेल जन्मायो भन्न चाहन्न, उहाँ जन्मिनु पऱ्यो, उहाँको गीतले मेरो कम्पनीलाई चर्चामा ल्यायो। त्यसले गर्दा कम्पनीले केही कुरा कहिले कुरा बिर्सिनुहुन्न भने मैले गरेर यो भयो भन्ने होइन, सम्बन्धित स्रष्टाको चिज राम्रो छ भने कम्पनीमा आउने हो।
राम्रो गुडविल भएको चाहिँ प्रोडक्टलाई ल्याएर फेरि बजार व्यवस्थापन गर्ने कुरो रह्यो।
गरिया हो। टाउको लोगो बनाएर उहाँले बजारमा लानुभयो भने त गीत त चल्छ नि त, कुनै कम्पनी चाहियो र चाहिएन नि।
हजुर,
त्यसले गर्दा यो भनेको तादात्म्यता हो, जोइन्टमा गरिने काम हो। हरेक कुरा समूहमा मिलेर काम गर्ने त्यसको आउटपुट पनि राम्रै हुन्छ र हामीले त्यतिखेर राम्रै तरिकाले आउटपुट दिन सकेका थियौँ दुर्गाजीको एल्बमबाट पनि।
तपाईँले गाएको गीत कुनै एउटा चाहिँ सुनाउनु।
मेरो गीत अब पहिला सुरुमा मैले एउटा गीत अघि पनि भने बजारमा लिएर आएँ, तर त्यो गीत मैले भनौँ न पछि फेरि रेकर्डिङ गर्छु भन्ने क्रममै छु म। त्यसलाई चाहिँ मैले अब अहिले फ्लास आउट गर्दैन, पछि म रि-रेकर्डिङ गर्दै आउँछु। त्योभन्दा पछि मैले बरु मै मरुलाई प्रिय, तिमीलाई केही हुन दिन्न म, आगो सल्काई मुटुभित्र, काठै खाए धमिराले लगायतका गीतहरू अहिले र पछिल्लो समय आउँदाखेरि अहिलेसम्म उत्तर दिइन रेखा थापालेसम्म लिएर आएको छु। तीमध्येकै एउटा गीत पुरानो गीत भनौँ न, पहिला सुगम सङ्गीतकै एउटा सुनाउन चाहन्छु। आगो सल्काई मुटुभित्र डढाएर गयो तिमी, आगो सल्काई मुटुभित्र डढाएर गयो तिमी, पुरिएको मनको घाउ, पुरिएको मनको घाउ बढाएर गयो तिमी, बढाएर गयो तिमी, आगो सल्काई मुटुभित्र डढाएर गयो तिमी। यो चाहिँ आधुनिक गीत मैले भनौँ न पहिलोचोटि म गाउन सक्छु है अब भन्ने एउटा ममा एउटा आत्मबल पलाएपछि गाएको गीत हो। यसको सङ्गीतकार हरिराम साल दाइ हुनुहुन्छ अनि गीतकार राजबाबु श्रेष्ठ। यो गीत एकदमै राम्रो गीत थियो, मैले आफूले धेरै दर्शक श्रोताहरूले मन पराइदिनु भएको छ।
जस्तो पछिल्लो समय आएको गीत उत्तरै दिइनँ रेखा थापाले, के थियो त्यस्तो प्रसङ्ग रेखा थापासँगको तपाईँ र उत्तर माग्दै हिँड्नुहुन्छ?
हजुर होइन, यो चाहिँ कस्तो हिसाबले जन्मेको गीत हो भने आजभन्दा 3 वर्ष अगाडि रेखा थापा दिदी र म चाहिँ एउटा दुबईमा एउटा साङ्गीतिक कार्यक्रममा गएका थियौँ। त्यो कार्यक्रममा जानुभन्दा अगाडि हामीले एउटा एड जस्तो एउटा विज्ञापन बनाएर चाहिँ दुबईमा हामी आउँदैछौँ, रेखा थापा म लगायत आउँदैछौँ भनेर एउटा हामीले बनाएका थियौँ। त्यो एड देखेपछि एकजना मसँगै सङ्गीत सिक्ने एकजना मेरो साथीले मैले रेखा थापाको लागि एकदम जेन्युन सत्य घटनामा आधारित एउटा गीत तयार गरेको छु, तिमीले गाइदेऊ नि त भन्ने हिसाबले प्रस्ताव दिनुभयो। अनि उहाँलाई चाहिँ के रहेछ भने एक समयमा रेखा थापाको चाहिँ एउटा लोकप्रिय साप्ताहिक पत्रिकामा चाहिँ एउटा लभ गुरु भन्ने एउटा स्तम्भ जाने गर्थ्यो। त्यो स्तम्भमा चाहिँ लभ गर्ने कसरी हो, जस्तो कि कसैलाई मन परायो भने त्यसलाई कसरी प्रस्ताव राख्ने लगायतका विषयहरूमा त्यहाँ क्वेसनहरू सोधेर विभिन्न व्यक्तिहरूले पठाउने गर्थे। अब त्यो साप्ताहिकमा उहाँले उत्तर लेख्नुहुन्थ्यो, त्यसो भए यो केटीलाई यसरी प्रस्ताव राख्नुहोस्, त्यो केटीलाई साह्रै मन पराउनुहुन्छ भने यसरी जानुहोस् भनेर उहाँले ती कुराहरूलाई चाहिँ समायोजन गरेर लेखेर पठाइदिनुहुन्थ्यो। एकजना त्यो मेरो साथी जो धरानबाट लेख्नुहुन्थ्यो, उहाँले चाहिँ 3वटा चिठी लेख्नुभएछ। मैले एकजना केटी मन पराउँछु, उहाँलाई मैले प्रस्ताव राख्न जानिनँ, कसरी राख्ने रेखा दिदी सिकाइदिनुहोस् मलाई भनेर उहाँले पठाउनु भएछ। त्यसको उत्तर आएन। त्यसको 1-1.5 महिनापछि फेरि उहाँले लेख्नुभयो, दिदी मैले यस्तो यस्तो भयो, फेरि तपाईँलाई पहिला पनि चिठी पठाएको थिएँ, त्यसको उत्तर दिनु भएन, यसको लागि के गर्न सक्छु भनेर फेरि अर्को चिठी पठाउनु भयो, त्यसको पनि उत्तर आएन। अनि तेस्रो पटक चाहिँ उहाँलाई रेखा थापा नै मन पराउन थालेछ र उहाँले रेखा दिदी मैले तपाईँलाई नै मन पराउँछु, अब तपाईँलाई मन पराएर प्रस्ताव राख्नलाई मैले कसरी लेख्नु पर्यो भनेर लेख्दा पनि उहाँले पठाउनु भएन।
हजुर,
त्यसपछि उहाँको घरमा बिहेको कुरा चल्यो, यो सत्य घटनामा आधारित कुरा हो।
दीपक छेत्री हुनुहुन्छ यसको सङ्गीतकार होइन, उहाँले नि मलाई भन्नुभएको छ यो कुरा। अनि घरमा बिहे गर्ने कुरा चल्यो, एकचोटि रेखा थापालाई भेट्न पाए हुन्थ्यो र उहाँलाई प्रस्ताव राख्न पाए हुन्थ्यो भन्ने खालको सपना उहाँमा रहिरहेको। अनि त्यतिखेर गीत गर्नुभएछ, बिहे गर भन्छन् आमाले, फकाइरहन्छन् बाबाले, बिहेकै लगन मात्रै हेरिरहन्छन् घरकाले, मेरो दिलमा बसेकीले मलाई मन परेकीले, अहिलेसम्म उत्तर दिने रेखा थापाले। उसले चिठी त पठायो तर उत्तर उसले पाउन सकेन। यो कन्सेप्टले रियल स्टोरीमा बनेको गीत उहाँले एउटा कुनै किताबमा खाँदेर राख्नुभएको थियो लेखेर, तर त्यसको उत्तर नआइसकेपछि यो रेखा दिदीसँग मेरो कार्यक्रम जाने एउटा त जोडिएको अवस्था देखेर चाहिँ उहाँले मलाई गाउनलाई उत्प्रेरणा दिनुभयो। मैले रेखा दिदीलाई सोधेँ, त्यति यस्तो यस्तो शब्द छ के गर्नु भनेको, हुन्छ गाउँ नि त भन्नुभयो, रेकर्डिङ गरियो। अनि उहाँसँगै दुबईको स्टेजमा गएर हामीले सँगै गायौँ, चर्चा राम्रै आयो। त्यसको म्युजिक भिडियोको क्रममा छ, केही समयमा त्यसको म्युजिक भिडियो पनि लिएर आउँछ।
म्युजिक भिडियोमा कतै रेखालाई नै त खेलाउनु हुँदैन?
होइन, रेखा थापा भनेको आफैमा एउटा स्टारडम बोकेको हिरोइन हुनुहुन्छ होइन।
हजुर,
उहाँले म्युजिक भिडियो प्रायः कम्ती नै खेल्नु भएको छ, मलाई लाग्छ सायद एउटा दुइटाभन्दा बढी भिडियो खेल्नु भएको छैन। र हामीले प्रस्ताव पनि राख्यौँ यो भिडियो खेलिदिनुपर्छ एकछिन भए पनि भन्दा, होइन बरु मेरो नाममा बनेको गीत हो, कसो कसो गरेर मेरै कल्पना गरेर चाहिँ गरौँ, मलाई नदेखाउन भन्ने खालको कुरा पनि गर्नु, हामी प्रस्ताव चाहिँ राखिरहेछौँ। अब हेर भिडियो बन्ने क्रममा अब छ, अब बन्ने बेलासम्ममा सायद मौका मिल्छ कि
अन्तिम उहाँले खेल्नु भएन भने उहाँको फोटो मात्रै देखाउने भइयो,
देखाएर भए पनि अहिलेसम्म उत्तर दिन भन्ने एउटा कल्पना गरेको हामी चाहिँ त्यो स्टोरी राख्न सक्छौँ।
प्रस्तुत गर्नुभयो। भनेपछि हजुरले होइन रहेछ, रेखा थापालाई उत्तर खोजिरहेको त हजुरले होइन, गीतकारले खोज्नु भएको रहेछ।
मैले चाहिँ होइन, यो रियल स्टोरीलाई मात्रै हामीले प्रेजेन्टेसन गरेका हौँ।
प्रतिक्रिया चाहिँ कस्तो भयो पछिल्लो समय यो गीत आइसकेपछि बजारको प्रतिक्रिया?
एक किसिमले भने यस्तो खालको गीत पनि गाउँदो रहेछ परशुरामले, जे होस् गाउन सक्दो रहेछ भन्ने खालको एउटा पनि पाएँ।
हजुर,
अर्को खालको चाहिँ यस्तो खालको गीत गाउनुहुन्न हौ तिमीले, तिमी त सुगम सङ्गीतको धारको व्यक्ति, यो त अलिक सस्तो लोकप्रियता पाउने खालको गीत पो भन्ने खालको पनि मैले पाएँ। तर मैले आफैले भन्नुपर्दा के भन्नुपर्छ भने एउटा कलाकार भइसकेपछि हरेक प्रकारका गीत गाउन सक्ने क्षमता उसमा हुनुपर्छ र त्यही क्षमताको भागीदार बन्ने हिसाबको लागि पनि एउटा निकालेँ। र दोस्रो कुरो, पछिल्लो समय सङ्गीत बेचेर खाने व्यवसाय सकिसकेको अवस्था छ, देखाएर खाने मात्रै अवस्था छ। कन्सर्टमा गएर गाउने हो कि कुनै ठाउँमा गएर चाहिँ उफ्रिने हो कि, त्यो कन्सेप्टले पनि यस्तो टाइपको गीत बनायो भने त्यो कन्सर्टमा चल्न सक्छ भन्ने लोभले पनि यस्तो खालको गीत बनाएको।
यता लाग्नुभयो।
हजुर,
भनेपछि अब स्टेजको आशातिर बढी हुनुहुन्छ केन्द्रित
अब समयको माग नै हो यो चाहिँ।
समयको माग।
हजुर,
समग्रमा अब गीत सङ्गीत क्षेत्रलाई समग्रमा भन्नुपर्दा कति आउनेछन्, कति जानेछन्, कति पलायन भयो होलान्, कतिको अब एउटा चाहिँ ट्रान्जिट पोइन्ट बन्यो होला गीत सङ्गीत, समग्रमा हेर्दाखेरि चाहिँ तपाईँलाई के लाग्छ, गीत सङ्गीत यो उद्योग कस्तो लाग्छ?
अब राम्रो प्रतिभा भएको व्यक्तिले आउने जाने क्रम गर्नै पर्दैन, उसले यहाँ किला गाड्न सक्छ, उसले एकदम जमाएर यो क्षेत्रमा राज गर्न सक्छ, जसको लागि स्वरमा निखारपन चाहिन्छ। सङ्गीतकार भएर हिँड्नु छ भने पनि उहाँले सङ्गीत अत्यन्तै राम्रो सङ्गीत दिन सक्नुहुन्छ। अहिलेको भिडमभाडबाट स्वाट्टै बिचबाट निस्किन सक्ने सङ्गीत दिन सक्नु पऱ्यो। र गीतको पनि त्यही नै हो, राम्रो शब्द छ भने त अहिले पनि त राम्रो शब्दको त डिमान्डै छ। भर्खरै आएका नयाँ नयाँ गीतकारज्यूहरूले पनि लेख्नु भएको छन्, साधारण शब्द लेखेर उहाँहरू आउनु भएको छैन, उहाँको शब्द लेखेर गायकी मिल्ने बित्तिकै चल्नु भएको छ। भनेपछि शब्दमा पनि त्यो दम हुन्छ। मलाई लाग्छ गीत सङ्गीत र स्वर भनेको त्रिवेणी नै हो, यो तिनटाको अत्यन्तै तादम्यता मिल्नै पर्छ, अनि मात्रै एउटा पूरक गीत बन्न सक्छ। भने अब पछिल्लो समय आउने जाने क्रममा रहेका नयाँ कलाकार हुन्छ जो बजारमा आउनुहुन्छ, ट्राई गर्न आउनुहुन्छ, त्यसरी आयो भने त सङ्गीत बजारमा टिक्न सकिँदैन। मैले अघि पनि भने, म आफूले एउटा गीत रेकर्डिङ गराएर मैले त्यसलाई चाहिँ घरको एउटा कुनै दराजको कुनामा खाँदेर राखिरहेको छु, त्यसलाई ल्याउन सकेको छुइनँ, त्यसलाई म अब रिभोकल गर्छु भनिरहेको छु। भनेपछि के मैले देखेँ भने नयाँ आउनुहुन्छ भने निखारिएर आउनुहोस्, राम्रो लिएर आउनु पनि पक्कै पनि चल्नुहुन्छ, राम्रो लिएर आउनेको अहिले पनि भविष्य छ। तर अब ट्राई गरौँ न एकचोटि, चले चलिहाल्छ, मसँग पैसा चाहिँ अलिकति छ, रेकर्डिङ गरौँ, एउटा भिडियो बनाउँ, अनुहार देखाउँ ट्याक्कसँगले, अनि बजारमा चाहिँ हिँड्दाखेरि फलानु गायक होइन चिनिहाल्छन् भन्ने खालको सपना लियो भने चाहिँ गीत सङ्गीतमा आउनुको अर्थ रहँदैन।
अरू केही म्युजिक खबरलाई भन्नुपर्ने बाँकी रहेका केही कुराहरू छन्?
सबभन्दा पहिला त म्युजिक खबर अनलाइन टिभीले जुन यो आज मलाई दुईवटा कुरा सङ्गीत बजारको बारेमा, गायक एउटा गायन क्षेत्रको बारेमा राख्ने जुन एउटा मौका दिनुभयो, सुमन बैरागी सर, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, आभारी छु। र दोस्रो कुरा, सङ्गीत बजारमा रहेका राम्रा चिज अहिले पछिल्लो समय युट्युबमा विभिन्न इन्टरभ्यूदेखि लिएर विभिन्न कार्यक्रमहरूको ट्रेन्ड सुरु भएको छ। राम्रा चिजलाई मात्रै बढावा दिउँ, राम्रा चिजहरूको मात्रै युट्युबमा व्यापार गरौँ। आखिरी नराम्रो काम गरेर बजारमा कमाउने धन्दामा हामी लाग्नुहुन्न। राम्रो चिजको लागि हरेक कुराको सदुपयोग गरौँ र एउटा सामाजिक सञ्जाललाई पनि राम्रो कुरामै सपोर्ट गरौँ। यसको दुरुपयोग गर्ने हो भने त जसरी पनि जान सकिन्छ। र मौलिक सृजनाहरूलाई राम्रा कुरालाई लिएर चाहिँ युट्युबदेखि हरेक कुराको सामाजिक सञ्जालमा हामी छाउन सक्यौँ भने अझै यसको व्यापकता बढेर जान सक्छ। र यहाँले सुरु गर्नुभएको जुन एउटा अनलाइन टिभीको कार्यक्रम छ, यसको उत्तरोत्तर सफलताको प्रगतिको एउटा कामना पनि गर्न चाहन्छु। यही नै हो।
मेरो माया पुर्नेको जुन हो, मेरो माया खानीको सुन हो, कहिले पनि नझुक्ने, कहिले पनि नसुक्ने, मेरो माया नेपाली खुन हो। नमस्ते, म गायिका अर्पणा श्रेष्ठ। तपाईँहरू हेर्दै हुनुहुन्छ म्युजिक खबर अनलाइन टिभी। सधैँ यसरी नै मलाई पनि अनि म्युजिक खबर अनलाइन टिभीलाई पनि माया गर्दै जानुहोला। लाइक सब्सक्राइब गर्न नभुल्नुहोला, सेयर पनि गरिदिनु होला मन परेमा। Thank you, नमस्ते।